म स्वयं आज नेकपा एमालेलाई छोड्दै परित्याग गर्दै म नेपाली कम्युनिस्ट पार्टीमा आबद्ध भइरहेको छु। यहाँहरूको साथमा छु, यहाँहरूको काँधमा काँध, यहाँहरूको साथमा साथ लिएर अगाडि हिँड्ने एउटा सङ्कल्प बोकेर आएको छु। कुनै सामान्य पार्टी अदल बदल गर्ने हिसाबबाट मात्रै म यो पार्टीमा आबद्ध छैन। त्यो कुरा के त, म श्रमजीवी सर्वहारा वर्गको प्रतिनिधित्व गर्ने कम्युनिस्ट पार्टीमा हिजो बच्चादेखि लागेको मान्छे, जबसम्म त्यो पार्टी कम्युनिस्ट नीति सिद्धान्त र विचारमा अडिग थियो, त्यसको वकालत गर्थ्यो, त्यसको नीति विधि र पद्धति अनुसार पार्टी सङ्गठन चलाउँथ्यो, त्यो बेलासम्म म त्यही पार्टीमा थिएँ। तर विगत 3 वर्षदेखि मैले त्यो पार्टीको यो जिल्लाको कार्यकारी तहको जिल्ला सचिव मैले स्वेच्छाले राजीनामा गरेँ, किनकि त्यो पार्टीमा नीति हरायो, विधि हरायो, विचार हरायो, त्यहाँ एक्लै व्यक्तिको मनोमानी चल्न थाल्यो। एकजना व्यक्तिले जे भन्यो त्यही हुने पार्टी व्यक्तिवादी पार्टी बनाउन खोजियो, निरङ्कुश शासन व्यवस्था त्यहाँ चलाउन खोजियो। त्यहाँभित्र भएका इमान्दार राम्रा नीति विधिका कुरा गर्नेहरू, विचार र सिद्धान्तका कुरा गर्नेहरूलाई कि त तैँले दास भएर बस, होइन भने त निस्किँदा हुन्छ भन्ने सम्मका वर व्यवहारहरू त्यो पार्टीमा आज मैले मात्र होइन कमरेडहरू, त्यहाँ कि त केही निश्चित मान्छेहरू दास भएर बसेका छन्, अरू धेरै ठुलो पङ्क्ति उकुस मुकुसका साथ विद्रोह पनि गर्न नसकेर, पार्टी छोड्न पनि नसकेर, नेतृत्वको विरुद्धमा आलोचना पनि गर्न नसकेर उकुस मुकुसमा छन्। त्यसकारण आजको यो मेरो यहाँको उपस्थिति म एक्लो रुपेश खतिवडाको मात्र होइन, ती तमाम नेकपा एमाले भित्र उकुस मुकुस भएका आवाजहरू दमित गरिएका ती तमाम नेता कार्यकर्ताहरू यो पार्टीका निम्ति असल कार्यकर्ता हुनेछन्। म त्यही प्रतिनिधित्व गर्दै आज यो पार्टीमा आएको छु र मलाई विश्वास छ यो पार्टी साँच्चीकै नेपालको एउटा आम श्रमजीवी सर्वहारा वर्गको र आम वामपन्थी जनमतलाई प्रतिनिधित्व गर्ने एकमात्र सच्चा र असल कम्युनिस्ट पार्टी यो हुनेछ, यो नेतृत्वले यसलाई बनाउनेछ।